तर त्यो सेनाले
फिर्के सलामीको शैलीमा बेन्चमा चढेर स्वर सुकाउँदै प्रहरीलाई खोजी खोजी हिसाब किताब गर्ने धम्की दिने यी व्यक्ति हुन् खगन सिंह हङ्गाम। नेपाली कांग्रेसका नेता तथा कोशी प्रदेशसभा सदस्य उनी निकै आक्रोशित हुँदै प्रहरीलाई वर्दी खोलेर आउन खुल्लम खुल्ला चेतावनी दिइरहेका छन्। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङको मुखमै उभिएर मृत्युदेखि डराएको भए देशमा ठुल्ठुला क्रान्ति नहुने भन्दै राजनीतिक भाषा मिसाएर स्वर सुकाउँदै बोलिरहेका उनी आफूमाथि जाई लाग्ने प्रहरीको श्रीमती, बाबुआमा र छोराछोरी कहाँ छन् सबै थाहा भएको बताइरहेका छन्। अर्थात् प्रदेश सांसद जस्तो कानुन निर्माणको तहमा रहेको व्यक्तिले वार्ता र सहमतिबाट निकास खोज्नुपर्ने तथा माहौललाई शान्त बनाउनुको साटो आफूले मानेका बीपी कोइरालाले नै मुख छोप्ने गरेर भड्किलो अभिव्यक्ति दिइरहेका हुन्।
हामी सबै योद्धा हौँ, त्यसैले हामीलाई खबरदारी गर्यो आज ताप्लेजुङ जिल्लाको डिएसपी साहबले। हामीलाई हिसाब किताब गरौँ। तिमीले राजनीति बहस गर्छौ कि जनताको सेवा गर्छौ कि देश विकास गर्छौ कि समृद्धिको विकास गर्छौ? बाइक युद्ध गरौँ, होइन भने मुठभेड पनि गरौँ त डिएसपीसँग हेरौँला। तेरो रगतमा पनि राते रगत बगेको छ, यस हाम्रो रगतमा पनि राते रगत बगेको छ। तर राजनीतिको एउटा उखलमलो किसिमको एउटा तातिएको बेला हामीमा मान्छे मार्न पनि डराउँदैनौँ।
जात्राको विषयलाई लिएर उत्पन्न परिस्थितिले प्रहरी र उनको समूहबीच भएको विवादका कारण शुक्रबार बिहानैदेखि ताप्लेजुङमा यातायातका साधन चलेका थिएनन्। हाङ्गामको दावी अनुसार ललितपुर घर भएका कांग्रेस कार्यकर्ता पेमा लामालाई प्रहरीले कुटपिट गरेपछि किन कुटपिट भयो भनेर बुझ्ने क्रममा प्रहरी र उनीबीच विवाद भएको थियो। सुकेटारबाट फर्किएका लामा र प्रहरी बीच मिनी मेलाको छेउमा विवाद भएको उनको दावीका बीच भिडियोमा भने सांसदको समूहले प्रहरीको हतियार खोज्न खोजेको देखिन्छ। प्रहरीलाई हातपात गर्ने, लखेट्ने र हतियार खोस्ने जस्ता हरकत गरेपछि विवाद भएको प्रहरी नायब उपरीक्षक राजन लिम्बूले प्रतिक्रिया दिँदा हाङ्गामले भने प्रहरीले आफ्नो निवासमा आक्रमण गर्ने, ढुङ्गामुढा गर्ने, अश्लील शब्द प्रयोग गर्ने जस्ता कार्य गरेको बताएका छन्। घटनामा संलग्न प्रहरीलाई निलम्बन गर्नुपर्ने, शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्ने माग हाङ्गामको समूहले गरेको छ। उनीहरूले इन्सपेक्टर, असही र हवलदारलाई कारवाही गर्नुपर्ने बताएका छन्। साथै प्रशासन कार्यालयले 12 घण्टासम्म बेवास्ता गरेको र आफ्ना कार्यकर्ता आएपछि मात्र आफ्नो सुरक्षाको महसुस गरेको दावी समेत उनले गरेका छन्। त्यसैले प्रहरीको डरले पछि नहट्ने बताएका उनले आफू ज्यान दिनसम्म तयार भएको अराजक प्रतिक्रिया नै दिएका हुन्।
होइन, उहाँहरूले हामीलाई मार्न नै खोज्छ, घरमै आउँछ, आक्रमणै गर्छ भने हामीले के गर्ने त? अब सुरक्षा निकाय बाहेक हामीले के गर्ने त? जिउ छाड्नु र हामी मर्न तयार हुनु बाहेक त्यसको विकल्प छ र? उहाँसँग के गर्न? म झुकेर जाउँ त मार्ने उनीहरू नै हो। उहाँले त मलाई सेक्युरिटी दिनुपर्ने, उहाँले त मलाई चाहिँ ज्यानको सुरक्षा गर्नुपर्नेमा मार्न नै मेरो घरमा आएको तपाईँले सुरुमा देख्न, सुरुवातको प्रक्रिया हेर्नुहोस् न त कस्तो छ त। भोलि बीसौँ हजार मान्छे थुपारेर म पनि आन्दोलन गरौँला, त्यो आफ्नो आफ्नो ठाउँमा होस्, त्यो त उनीहरूले सकिन्जेल उनीहरूले गर्ने हो, मैले सकिन्जेल यहाँ गर्ने। अब हाम्रो आन्दोलनको चरण भनेको 48 घन्टे हामीले हो माग गरेको। अब त्यो नभने चरणबद्ध आन्दोलन त रोकेको थिएन नि ताप्लेजुङमा।
अझ गजब त उनको पार्टी नै सत्तामा छ भने प्रहरीले गुण्डागर्दी गरेको भन्दै नेपाली कांग्रेसले विज्ञप्ति नै निकालेको थियो। तर देशैभर बढ्दो अराजकताका बीच टिकापुरलाई सम्झाउने गरेर आफ्ना सांसदले धम्कीपूर्ण अभिव्यक्ति दिँदा पनि कांग्रेस अहिले चुपचाप बसेको छ। केन्द्रमै आफ्ना विरुद्ध अनुसन्धान हुन लागेको भन्दै कांग्रेस सभापति शेरबहादुर देउवाले नै प्रहरी अधिकारी हेरफेर गराएर गृहमन्त्रीमाथि घेराबन्दी गर्ने तथा प्रहरीको मनोबल गिराउँदा ताप्लेजुङमा पनि उनकै कार्यकर्ताले उग्र भाषण गरेका हुन्। कतिपयले यसलाई काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले सिंहदरबार आगो लगाइदिने भन्दै दिएको अभिव्यक्तिसँगै जोडेर हेर्दा संविधानविद डाक्टर विपिन अधिकारी प्रहरीलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताउँछन्। कुनै समस्या भए माथिल्लो तहमा गुनासो गर्न सकिने भए पनि जिम्मेवार पदमा रहेकाहरूले उत्तेजक अभिव्यक्ति दिन नमिल्ने उनको तर्क छ।
अब पुलिसलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नुहोस्। तपाईँको इस्यु छ भने कम्प्लेन गरिदिनुहोस् न। अहिले के छ भनेदेखि उद्दण्डतालाई व्यवस्थापन गर्न सरकार आफैले सकेको छैन, आफै नै त्यसको भुमरीमा परेको अवस्था देखिन्छ। त्यस हुनाले यस्ता विषयमा कारवाही हुँदैन। होइन भने यो त तपाईँको सिंहदरबार आगो लाउने कुरा होस् या यस्ता कुराहरू हुन्, यो सबैको चाहिँ सार्वजनिक उत्तरदायित्व त बेहोर्नै पर्छ।
यही साता मात्रै बालेनको पोस्टदेखि कांग्रेस सहमहामन्त्रीमाथि खुकुरी प्रहार र ताप्लेजुङमा सांसदको उदण्डताको घटना भएका हुन्। यी सबै कुनै न कुनै रूपमा प्रहरीसँग जोडिँदा एउटामा जनतामा नेता बिग्रिएको आक्रोश र अर्कोमा आफै महाराज भइराख्नुपर्ने नेताको घमण्ड कारण बनेका छन्। जहाँ हिंसाको राजनीति गरेर आएको पार्टीको सरकार हत्या र हिंसालाई प्रश्रय दिने नेता र जनप्रतिनिधिको बोलीका बीच प्रहरीको मनोबल गिराउने खेलमै पार्टीहरू लागि परेका छन्, जसले कस्तो समाज निर्माण बन्छ भन्ने प्रश्न अहम बन्दा हङ्गाम त्यसैका नयाँ उदाहरण बनेका हुन्, जुन प्रवृत्तिलाई बेलैमा तह लगाउन नसके अराजकता अझ मौलाउने प्रश्न छ।